लिपुलेक मिचेको भारतले अब कानुन बनाएर नेपाललाई जकड्दै भारतले बनायो नेपालीलाई डिपोर्ट गर्ने कानुन। दर्शकवृन्द, सीमा अतिक्रमण गरेर कूटनीति बिगारेको भारत अब नेपाल र भारतको रोजीबेटीको सम्बन्धमा दरार आउने गरी कानुन बनाएर नेपाललाई जकड्दैछ। लिपुलेकबाट बिस्तारै सीमा नै घोटाला गरेर खुलेआम नेपाललाई सुइँकोसम्म नदी व्यापार नाका खोलेको भारत र चीन नेपाललाई बीचमा पारेर थिचो मिचो गर्ने रणनीतिमै उत्रेको देखिन्छ। अहिले नेपाल र नेपाली प्रभावित नै हुने गरी भारत सरकारले कानुन बनाएको छ। खास गरी भारत आउजाउ गर्न आम नेपालीहरूका लागि सामान्य जस्तै छ। रोकटोक र झन्झट बिना भारतमा घुमफिर गरेर पढेर वा अरू कुनै काम गरेर फर्किन सकिन्छ, तर अब भने विगत जस्तो सजिलो नहुने भएको छ। भारत सरकारले अब नेपालीहरूको गतिविधिमाथि समेत निगरानी गर्न आप्रवासन सम्बन्धी नयाँ कानुन लागू गरेको छ। नयाँ कानुन व्यवस्थाको एउटा प्रमुख प्रावधान अनुसार अब नेपालीहरूसहित सबै विदेशी नागरिकहरूले व्यक्तिगत विवरण सहितको फारम सी भर्नुपर्ने टाइम्स अफ इन्डियाले जनाएको छ। यही साल आप्रवासन तथा विदेशीहरू बारे बनेको ऐन अनुसार नेपालीहरूलाई यस्तो कारवाही हुने भएको छ। नेपालसँग सीमा जोडिएका उत्तर प्रदेशका 7 जिल्लाहरूमा यो नियम कडाइका साथ लागू हुने भएको छ। शिक्षा, स्वास्थ्य, व्यापार तथा कामका लागि भारत पुग्ने नेपालीहरू पढेको भन्दै यस्ता नियम ल्याएको बताइएको छ। यस्तै नयाँ कानुन अनुसार गैरकानुनी काम गर्ने विदेशी सहभागी हुने विभिन्न क्लब, रिपोर्ट्स तथा मनोरञ्जन केन्द्रहरू सरकारी अधिकारीहरूले बन्द गर्न सक्ने पनि नयाँ कानुन व्यवस्था गरिएको छ। नेपालीहरूलाई लक्षित गरेर जारी गरेको नयाँ कानुनमा विभिन्न तर्क छन्। नेपालीको भारत प्रवेश कुनै दस्तावेज बिना हुने एक तर्क छ। टाइम्स अफ इन्डियाका अनुसार नेपालीहरूको नाममा विदेशीका गुप्तचर घुस्ने पनि एक शङ्का राखिएको छ। अवैध आप्रवासन तथा असामाजिक काम गर्ने पनि अर्को तर्क राखिएको छ। पछिल्लो हप्तामा 3 पाकिस्तानीहरू नेपाल हुँदै भारत छिरेको भन्ने भारतीय मिडियामा समाचार आएसँगै भारतले नयाँ कानुन ल्याएको भारतीय मिडियाले सार्वजनिक गरेका छन्। गत 4 अप्रिलमा जारी गरिएको कानुनमा विभिन्न प्रावधान छन्। पासपोर्ट वा कुनै आधिकारिक कागजात नबोकी भारत प्रवेश गरेको पाइएमा 5 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवानाको प्रावधान आप्रवासन तथा विदेशीहरूबारे बनेको ऐनको दफा 21मा व्यवस्था गरिएको छ। यस्तै नक्कली कागजात बनाएर भारत प्रवेश गर्नेलाई 7 वर्षसम्म कैद तथा 10 लाखसम्म जरिवानाको प्रावधान दफा 22मा छ। नयाँ ऐनका 26 दफा छन्। पहिले भारतको आप्रवासन ब्युरोको रूपमा एक नियामक निकायको रूपमा चिनिएको संस्थालाई अहिले बलियो कानुनले परिभाषित गरिएका अधिकारी दिएको छ। यसले ब्युरोलाई झन शक्तिशाली बनाएको भारतीय अखबार टाइम्स अफ इन्डियाले उल्लेख गरेको छ। त्यस्तै लामो समयदेखि मतदाता हुँदै आएका भारत बुहारीहरू बनेर पुगेका नेपालीहरूलाई मतदाता बन्न सकस बनाएको भारतका विभिन्न जानकारहरूले उल्लेख गरिसकेका छन्। छिमेकी बिहारमा नेपालबाट बिहे गरेर गएका बुहारीहरूलाई तनाव दिएको भारतीय नियमले अहिले नेपालबाट उत्तर प्रदेश पुगेकाहरूलाई लक्षित गरेर नयाँ कानुन बनाएको सार्वजनिक भएको छ।